नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको आयुलाई लिएर अनेक टिप्पणी भइरहेका बेला राजनैतिक वृत्तमा सत्ता उलटपुलटको गम्भीर संकेत देखा परेको छ। एमालेबाट पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्दै 2079 सालको आम चुनावमा सातौं शक्तिको नेता बनेका माधव कुमार नेपाल अहिले सत्तामा भएर पनि विपक्षी गठबन्धनको सहयात्रीको रूपमा देखिएका छन्, जसका कारण प्रतिनिधि सभाको 10 सिटको बलमा माधवले सत्तामा नै उलटपुलट गर्न सक्ने राजनैतिक वृत्तमा चर्चा चलिरहेको छ। राजनैतिक अस्थिरता चलिरहँदा यता देशका युवाहरूको पीडा अर्कै रहेको छ। प्रतिवर्ष नेपालबाट श्रम बजारमा प्रवेश गर्नेको 3/4 युवा युवतीको प्रमुख आकर्षक वैदेशिक रोजगारी बन्न पुगेको छ। उच्च दक्षता भएका र प्रतिभावान युवा समेत मुलुकभित्र रोजगारीको अवसर नहुँदा विदेशी गरेका छन्। बेरोजगारीमा कमी ल्याउन र गरिबी हटाउन सहयोग पुर्याएकाले वैदेशिक रोजगारीलाई तत्काल रोजगारीको वैकल्पिक माध्यमको रूपमा लिए पनि यो देशका लागि शुभ संकेत भने होइन। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादी दुई मन्त्रालय सहित प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारमा रहेको छ। तर अध्यक्ष माधव कुमार नेपाल भने विपक्षी गठबन्धनको बैठकमा सहभागी हुँदै आएका छन्। माधवको सहभागिताले विपक्षी गठबन्धन उत्साहित छ। सत्ता जोगाउन अनेक रणनीति अपनाइरहेका प्रधानमन्त्री दाहाल भने दबावमा देखिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको आयुलाई लिएर अनेक टिप्पणी भइरहेका बेला राजनीतिक वृत्तमा सत्ता उलटफेरको गम्भीर संकेत देखा परेको छ। एमालेबाट पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्दै 2079 सालको आम चुनावमा सातौं शक्ति बनेका माधव कुमार नेपाल अहिले सत्तामा भएर पनि विपक्षी गठबन्धनको सहयात्रीको रूपमा देखिएका छन्। जसकारण प्रतिनिधि सभाको 10 सिटको बलमा माधवले सत्तामा नै उलटफेर गर्न सक्ने राजनीतिक वृत्तमा चर्चा चलेको छ। माधव सत्तामा भएर पनि विपक्षी गठबन्धनका लागि विभीषणको भूमिकामा छन्। माधवलाई बलियो साथ दिएका छन् जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले। उपेन्द्र र माधव दुवै घाइते बाघ जस्तै देखिएका छन्। प्रधानमन्त्री दाहालको विश्वासपात्र उपेन्द्र प्रधानमन्त्री दाहालबाटै विश्वासघात भएपछि अहिले घाइते बाघ जस्तै बनेका हुन्। प्रधानमन्त्री दाहालले झण्डै पार्टी फुटाएको भन्दै माधव पनि असन्तुष्ट छन्। दुई असन्तुष्ट नेताहरू मिलेर अहिलेको सत्तामा उलटफेर ल्याउन लागेको बताइएको छ। उपेन्द्र र माधवको साथले विपक्षी गठबन्धनको नेतृत्व गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस हौसिएको छ। तर कंग्रेस महामन्त्री गगन कुमार थापा कंग्रेसले अबको 4 वर्षसम्म सत्तातिर हेर्न नहुने पक्षमा रहेको बताउँछन्।
नेपाली कङ्ग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन। त्यसैले यो सरकार तलमाथि हुन्छ गर्छ भनेर बेलामा जुन हामीहरू भन्छौँ, हामीले गर्छौँ भनेको होइन। तपाईँहरू आफैभित्र लड्नु भएको छ, दल फुटेको छ, फुटाउनु भएको छ, लाग्नुभयो, तपाईँहरूको दुःख हो नि।
यो समीकरण भत्काउन लाग्नु
हामीलाई के पनि गर्नु छ। त्यसैले यो अहिले गृहमन्त्रीमाथि छानबिन भयो भने काङ्ग्रेसले राजीनामा माग्छ, राजीनामा माग्ने भत्काइदिन्छ। कति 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 चित्त गरेको हामी भत्काउँदैनौँ। मजाले चलाउनुहोस्, राजीनामा दिनु पर्दैन, केही पनि गर्नु पर्दैन, मजाले बस्नुहोस्।
माधव कुमार नेपालले सत्तामा उलटफेर गर्न लागेको हल्लाका बीच प्रधानमन्त्री दाहालले भने माधव वर्तमान समीकरणभन्दा बाहिर नजाने स्पष्ट पारेका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रचण्डले माधव कुमार नेपाल पहिलेदेखि नै दुवैतिर जोडिने जस्तो देखिएको भए पनि बिहिबार बिहान मात्रै छलफल भएको बताए। उनले छलफलका क्रममा अध्यक्ष नेपालले समीकरणभन्दा बाहिर नभएको बताएका छन्।
मैले अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
कंग्रेस, जसपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू पछिल्लो समय मधेस सरकारलाई जोगाएर छुट्टै गठबन्धन बनाउने रणनीतिमा रहेको बताइएको छ, जसको धक्का केन्द्र सरकारसम्म पनि पर्न सक्ने राजनीतिक वृत्तमा चर्चा भइरहेको छ।
दर्शकवृन्द, यता वैदेशिक रोजगारीका क्रममा भित्रिएको विप्रेक्षणबाट देशको अर्थतन्त्र चलायमान भए पनि विदेशी भूमिमा ज्यान गुमाएका नेपालीको संख्या डरलाग्दो रहेको छ। स्वदेशमा रोजगारीको पर्याप्त अवसर नहुँदा नेपाली युवाले बाध्यात्मक अवस्थामा प्राण त्याग्नुपर्ने तितो यथार्थ हामीमाझ रहेको छ। 3 वर्षको अवधिमा रोजगारीमा गएका मध्ये 4035 जनाले ज्यान गुमाउनु परेको छ। आर्थिक वर्ष 2070-71 देखि 2080-81 सम्म आइपुग्दा 10,230 जनाले रोजगारीको क्रममा विदेशी भूमिमा ज्यान गुमाउनु परेको छ।
बितेको 3 वर्षमा वैदेशिक रोजगारीमा रहेका 4035 जना नेपालीको ज्यान गएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 देखि 2079-80 सम्म वैदेशिक रोजगारीमा गएका मध्ये 4035 जना नेपाली श्रमिकको ज्यान गएको छ। यस्तै 3 वर्षमा 870 जना अङ्गभङ्ग तथा बिरामी परेका छन्। वैदेशिक रोजगारीमा गएका नेपाली कामदार सम्बन्धित देशको हावापानी, कामको चाप, जाँडरक्सी प्रयोग, कामदारबीच झैझगडा, पारिवारिक तनाव, स्थानीय कानूनको जानकारीको अभाव, मेसिनरी औजारको सञ्चालनमा हुने प्राविधिक त्रुटि, सडकमा हुने दुर्घटना, बिरामी, कार्यस्थल दुर्घटना, जलेर, निसास्सिएर, डुबेर लगायतका कारणले ज्यान गुमाउने, अङ्गभङ्ग हुने तथा बिरामी पर्ने गरेको पाइन्छ। स्वदेशबाट मेडिकल जाँच गरी श्रमका लागि गएको नागरिकको वैदेशिक रोजगारीको अवधिमा हुने मृत्युलाई स्वाभाविक मान्न नसकिने महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस वर्ष भएको कुल मृत्यु 1250 मध्ये मलेसियामा 27.96, साउदी अरेबियामा 26.36, संयुक्त अरब इमिरेट्स युएईमा 17.97, कतारमा 17.23, कुवेतमा 6.04 र अन्य देशमा 4.43% रहेको छ। वैदेशिक रोजगारीमा रहेका कामदारको गन्तव्य देशमा ज्यान गएमा मृतकको शव अन्तिम संस्कारका लागि परिवारलाई हस्तान्तरण गर्न वैदेशिक रोजगार बोर्डबाट रकम निकासा हुने गरेको छ। यो वर्ष शव व्यवस्थापनमा 2,85,80,000 रुपियाँ खर्च भएको प्रतिवेदनमा जनाइएको छ। प्रतिवर्ष नेपालबाट श्रम बजारमा प्रवेश गर्नेको 3/4 युवा युवतीको प्रमुख आकर्षक वैदेशिक रोजगारी बन्न पुगेको छ। उच्च दक्षता भएका र प्रतिभावान युवा समेत मुलुकभित्र रोजगारीको अवसर नहुँदा विदेशिन बाध्य छन्।
दर्शकवृन्द, सत्ताको नेतृत्वमा रहेको र सत्ताका लागि तयारी गरिरहेका राजनैतिक दलको ध्येय भने सरकार जोगाउने र भत्काउने रणनीतिमै रहेको छ। हरेक दिन काम र मामको जोहो गर्नका लागि 1500 बढी नेपाली युवा विदेशी रहेका छन्। तिनैमध्ये हरेक दिन 3 देखि 5 जना भने बाकसमा फर्कने डरलाग्दो तथ्याङ्क सरकारले नै सार्वजनिक गरेको छ। तर राजनैतिक दलका नेता भने विदेशमा रहेका श्रमिकले पठाएको रेमिट्यान्सलाई मुलुक चलाउने औजारका रूपमा प्रयोग मात्र होइन, अर्थतन्त्रलाई सुधारोन्मुख रहेको देखाउने बहाना समेत बनाउने गरेका छन्। यता नयाँ भनेर डङ्का पिटेका दलका नेता श्रम मन्त्रालयको नेतृत्वमा रहेका बेला तिनै मन्त्रीले भने बजेट भाषण मार्फत तीन देशसँग श्रम सम्झौता गर्ने तयारी गरेका छन्। यसरी देशको मेरुदण्डका रूपमा लिने युवालाई विदेश जानुपर्ने बाध्यताको परिस्थिति निर्माण गरेर यता आफू भने सत्ता राजनीतिमै रमाइरहेका छन्। नेपालको राजनैतिक व्यवस्थामा परिवर्तन हुनासाथ नेपालीहरू वैदेशिक रोजगारीका निम्ति विदेशतर्फ लाग्नुपर्ने नियति बनेको छ। देशमा रोजगारी वृद्धि गर्नका लागि सरकारले लगानी मैत्री वातावरण बनाउनु पर्ने तथा देशमा स्थिर राजनीति कायम हुनुपर्ने सरकारवालाहरूले औल्याएका छन्। नेपालको प्रकृति, संस्कृति र राष्ट्रिय स्वाभिमानको पहिचानलाई बुझ्ने र जनतामा बुझाउन सक्ने क्षमता भएको नेतृत्व नेपालले पाउन अझै कति वर्षसम्म पर्खनु पर्ने हो भन्न सक्ने अवस्था अझै रहेको छैन। सरकारले मुलुकभित्रै पर्याप्त रोजगारीका अवसरको वातावरण निर्माण गर्दै वैदेशिक रोजगारीमा जानेको संख्या घटाउन कार्ययोजना ल्याउन आवश्यक रहेको छ। हस्त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।